चीनबाट आउने आँपमा पनि नेपाल सरकारले लगायो कडा शर्त, कति हुन्छ त आयात? सवारी दुर्घटना 24 घण्टामा 5 जनाको मृत्यु, 9 बुँदे सहमति अनुसार गणेश नेपालीको घटनामा 7 दिनभित्र बुझाउनु पर्ने प्रतिवेदन। केवल व्यक्तिलाई जोडेर बनाएको एकताले बीपीको उचाइ छुन सक्दैन, पूर्णबहादुर खड्काको भनाई। साउन 29 गते काङ्ग्रेस संस्थापन, इतर पक्षले बोलायो राष्ट्रिय भेला, पार्टी गठन गर्ने सम्भावना। शङ्कर ग्रुपका अग्रवाल फेरि पनि पक्राउ। मिन विश्वकर्माले पढेर सुनाए देउवाले विदेशबाट पठाएको सन्देश, के छ त सन्देशमा? प्रजातान्त्रिक समाजवाद नै काङ्ग्रेसको मूल वैचारिक आधार हो, विमलेन्द्र निधि। एमालेका मन्त्रीहरूको राजीनामापछि अल्पमतमा पर्यो बागमती सरकार। सुनसरीमा सशस्त्र प्रहरीले एक वर्षमा 30 करोड भन्दा बढीको तस्करीको सामान बरामद गर्यो। आन्दोलनमा ध्वस्त भएका सिंहदरबार र सर्वोच्च अदालत कसरी हुँदैछन् त पुनर्निर्माण, यसको पुरा जानकारी। राष्ट्रिय स्वाधीनतामा देखिएको जोखिम र जटिल राजनीतिक परिवर्तनकारी दलहरूबीच सहकार्य आवश्यकता छ, पुष्पकमल दाहाल प्रचण्ड। एक वर्ष पनि बागमती सरकार टिकेन, पर्यो अल्पमतमा। कर्णालीमा सवारी दुर्घटना बढ्यो, मृत्युदर भने घटेको जिकिर। अध्यागमनको हिरासतबाट चिनिया छुट्याइदिने भन्दै ठगीमा पूर्व एसएसपीको संलग्नता रहेको जिकिर। जटिल राजनीतिक परिस्थितिमा दलहरूबीच सहकार्य र गोलबन्दी आवश्यकता छ, पुष्पकमल दाहाल प्रचण्ड। गगनमाथि पूर्णबहादुर खड्काको कटाक्ष, काङ्ग्रेसभित्र हुकुमी शासन चल्यो, गगन थापाले नचाहँदासम्म पार्टी मिल्न सक्दैन, पूर्णबहादुर खड्काको भनाई। दुर्घटनामा दाङमा एक वर्षमा 72 जनाको मृत्यु, 232 जना सख्त घाइते। गगन र विश्वप्रकाश शर्मालाई पूर्णबहादुर खड्काको सन्देश, भ्रम नहोस्, निष्क्रिय बस्नेवाला छैनौँ, युवालाई अगाडि बढाएर अगाडि बढ्छौँ। गगनलाई शेखरको प्रश्न, के बीपीको प्रजातान्त्रिक समाजवाद थाती राखेको हो? ठगीको आरोप लागेका कलाकार नारद खतिवडा 4 दिनसम्म हिरासतमै रहने। र रवि लामिछानेको मुद्दामा धरोटीमा छान्न आदेश दिएका न्यायाधीश आचार्य विशेष अदालतको अध्यक्षमा नियुक्त। पक्राउ परे फेरि व्यवसायी शङ्कर अग्रवाल। राष्ट्रियता 2033 सालभन्दा अहिले सयौं गुणा धेरै खतरामा छ, पूर्णबहादुर खड्काको भनाई। बैंकिङ कसुरमा फरार व्यवसायी शङ्कर अग्रवाल फेरि पक्राउ। र सरकारी विज्ञापन निजीलाई नदिने सरकारको निर्णय बदर गर्दै सर्वोच्चले भन्यो, मिथ्यावतीताको नाममा कानुन मिच्न पाइँदैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्न नबिर्सनुहोला। अब भने मुख्य समाचार। सरकारले चीनबाट आयात हुने ताजा आँपमा नयाँ र कडा प्रवेश शर्त लागू गरेको छ। नेपालमा हालसम्म नदिएको उच्च जोखिमयुक्त शत्रुजीव देशभित्र प्रवेश गर्न नदिन प्लान्ट क्याबिनेट र तथा विषादी व्यवस्थापन केन्द्रले जोखिम विश्लेषणका आधारमा आयातमा थप कडाई गरेको छ। चीनबाट आयात हुने आँपमा हिजो मंगलबार 5 साउनदेखि नयाँ शर्त लागू गरिएको केन्द्रको वरिष्ठ बाली संरक्षण अधिकृत प्रकाश पौडेलले जानकारी दिए। नयाँ मापदण्ड अनुसार चीनबाट आउने आँपमा विशेष गरी 27 बढी शत्रुजीवीको जोखिम औल्याएको छ, जसमा 8 वटालाई नेपाल राजपत्रमै प्रतिबन्ध सूचीमा राखिएको छ भने बाँकी नयाँ जोखिमको रूपमा पहिचान भएका छन्। केन्द्रको वरिष्ठ बाली संरक्षण अधिकृत पौडेलका अनुसार यी 8 प्रतिबन्ध किरा र रोग भेटिए कुनै पनि हालतमा छुट दिइने छैन। 8वटा शत्रुजीवी नेपाल राजपत्रले नै प्रतिबन्ध गरेका हुन्, बाँकी चाहिँ अब प्रतिबन्धमा लैजानु पर्ने नयाँ जोखिमको रूपमा देखिएका हुन्। पौडेलले अनलाइन खबरसँग भने ती 8 मध्ये कुनै एउटा मात्र देखियो भने पनि कानुनी कारबाही हुन्छ। यस्तो अवस्थामा कुनै क्षतिपूर्ति दिइँदैन, बजारबाट फिर्ता ल्याएर सिधै नष्ट गरिन्छ। प्रतिबन्धित बाहेक जोखिमयुक्त शत्रुजीवी भेटिएको खण्डमा भने नष्ट गर्न आदेश दिने वा उपचार अन्य विकल्प खोजिने पौडेलले जानकारी दिएका छन्। उता व्यवसायी शङ्करलाल अग्रवाललाई प्रहरीले पुनः पक्राउ गरेको छ। उनलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार दिल्ली बजारबाट पक्राउ गरेको जनाइएको छ। सीआईबीका एसएसपी अनुपम शमशेर जबराले बताएअनुसार व्यवसायिक घराना शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा फरार रहेका थिए। सीआईबीले उनलाई उच्च सम्मान अदालतमा उपस्थित गराउने भएको छ। यसअघि उनी 2082 चैत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेर छुटेका थिए। सीआईबीले अनुसन्धान गरेको र कर्जा दुरुपयोग सम्बन्धी मुद्दा उच्च अदालत पाटनमा विचाराधीन रहेको छ। त्यस्तै बितेको 24 घण्टामा स्याङ्जा, सप्तरी, मकवानपुर, रौतहट र बाँकेमा भएको सवारी छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका अनुसार स्याङ्जाको वालिङ नगरपालिका 8 मिर्दी स्थित सडकमा ट्रेलरले मोटरसाइकललाई टक्कर दिँदा मोटरसाइकल चालक वालिङ नगरपालिका 6 आमल डाँडीका 55 वर्षीय विनोद अर्यालको मृत्यु भएको छ। सप्तरीको शम्भुनाथ नगरपालिका 8 बेरियामै ट्रकमा मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक सुरुङ्गा नगरपालिका 1 चक्रहावाका 55 वर्षीय खडकबहादुर आले मगरको मृत्यु भएको छ। यसैगरी हेटौँडा उपमहानगरपालिका 11 टारमा ट्र्याक्टर दुर्घटना हुँदा त्यसका चालक सल्यानको कपुरकोट गाउँपालिका 3 का 22 वर्षीय विक्रम खड्काको मृत्यु भएको छ। रौतहटको गजुरा नगरपालिका 9 सिराभान नाभिनपुर चोकमा अटो र भारतमा दर्ता भएको मोटरसाइकल एक आपसमा ठोकिँदा 22 वर्षीय मोटरसाइकल चालक उमद ठाकुरको मृत्यु भएको छ। त्यसैगरी बाँकेको बैजनाथ नगर गाउँपालिका 5 बाँसगढी कोहलपुरतर्फ गइरहेको मोटरसाइकलको टक्करबाट सोही स्थानकी 69 वर्षीय रूपावती सुनवारको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीभित्र संवाद, सहमति र सम्पूर्ण एकताको आवश्यकता औल्याउँदै बीपी कोइरालाको विचार राष्ट्रिय प्रजातन्त्र र समाजवादको मार्गदर्शनलाई वर्तमान परिस्थितिमा थप सान्दर्भिक रूपमा आत्मसात गर्नुपर्ने बताएका छन्। 44औं बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै खड्काले नेपाली काङ्ग्रेसको विचार आदर्शका प्रेरणा तथा त्यसका निर्माताप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। उनले आफू कार्यवाहक सभापति भएदेखि निवर्तमान हुँदासम्मको अवधिमा सर्वोच्च अदालतमा मुद्दा लड्दा तथा निर्वाचन आयोगमा पार्टीका नेतासहित उपस्थित भएका सबै सन्दर्भमा धेरै विषय सार्वजनिक रूपमा राख्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले भने, नेपाली काङ्ग्रेसको विचार र आदर्शको प्रेरणा तथा त्यसका निर्माताप्रति म सबैको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मैले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेदेखि निवर्तमान हुँदासम्मको अवधिमा सर्वोच्च अदालतमा मुद्दा लड्दादेखि निर्वाचन आयोगमा हामी सबै जाँदाखेरि लगायतका सबै प्रसङ्गबारे कुनै कार्यक्रममा लामो समय लिएर देश तथा विदेशमा रहेका हाम्रा पार्टी शुभेच्छुक, समर्थक, लोकतान्त्रिक तथा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइलाई धेरै कुरा बताउन बाँकी छ। उनले देश तथा विदेशमा रहेका पार्टीका शुभेच्छुक, समर्थक, लोकतन्त्रवादी र सम्पूर्ण नेपाली नागरिकलाई पार्टीको विभिन्न घटनाक्रम बारेमा विस्तृत रूपमा जानकारी गराउन बाँकी रहेको उल्लेख गरेका छन्। खड्काले बीपी कोइरालाको जीवनभर संवाद मार्फत समाधान खोज्ने नीति अवलम्बन गरेको स्मरण गर्दै पार्टीबीच, राजनीतिक दलहरूबीच तथा नेपाल राष्ट्रसँग जोडिएका सबै राष्ट्रवादी शक्तिहरूबीच एकताको पक्षमा उहाँ निरन्तर उभिनु भएको थियो उनले बताएका छन्। उता बागमती प्रदेश सरकार अल्पमतमा परेको छ। सत्ता साझेदार दल एमाले आफ्नो मन्त्रीलाई सामूहिक राजीनामा गराएर समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार अल्पमतमा परेको छ। बुधबार सरकारमा सहभागी एमालेका 6 मन्त्रीले सामूहिक रूपमा राजीनामा दिएर समर्थन फिर्ता लिएको जनाएका छन्। सँगसँगै मुख्यमन्त्री बानिया नेतृत्वको सरकार अल्पमतमा परेको छ। एमालेका मन्त्रीहरूले बुधबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटालाई भेटेर एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए भने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा राजीनामा पत्र दर्ता गराएका थिए। मुख्यमन्त्री बानियाले एमालेका मन्त्रीहरूलाई भेट नदिएपछि उनीहरूले मुख्यमन्त्री सचिवालयमा राजीनामा पत्र दर्ता गराएका छन् भने प्रमुख सचिवालय बाबुराम अधिकारी समक्ष राजीनामा पत्र पेश गरेका छन्। एमालेबाट उद्योग, पर्यटन, श्रम रोजगार मन्त्री बिन्दु श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा, कृषि पशुपन्छी तथा वन वातावरण मन्त्री मधुसूदन पौडेल, बिना विभागीय मन्त्री किरण थापा, बिना विभागीय मन्त्री भरत बहादुर केसी, बिना विभागीय मन्त्री जयराम थापाले मुख्यमन्त्री कार्यालयमा राजीनामा बुझाएका छन्। उता विदेशको गोप्य भूमिबाट पूर्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सन्देश पठाएका छन्। स्वास्थ्य उपचार भन्दै विदेशमा रहेका देउवा उक्त सन्देश पार्टीको संस्थापनेतर समूहको आयोजित भेलामा नेता मिन विश्वकर्माले वाचन गरेका थिए। बीपी कोइराला 44औं स्मृति दिवसको अवसरमा विदेशबाट पठाएको सन्देशमा देउवाले प्रजातन्त्र, राष्ट्रियता, समाजवादको संरक्षणका लागि काङ्ग्रेस सदैव दृढ रहने प्रतिबद्धता व्यक्त गरेका छन्। सन्देशमा देउवाले बीपी कोइरालाको मेलमिलाप नीति र जनताको सर्वोच्चताप्रतिको विश्वास आज पनि नेपाली राजनीतिको मुख्य मार्गदर्शक सिद्धान्त रहेको उल्लेख गरेका छन्। बीपी कोइरालाको नेतृत्वबाट आफू राजनीतिक यात्रा सुरु गरेकोले 6 दशकभन्दा लामो अनुभव स्मरण गर्दै उनले लोकतान्त्रिक संस्कार र मूल्य मान्यता नै आफ्नो राजनीतिक प्रेरणाको स्रोत रहेको बताएका छन्। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहेको उल्लेख गर्दै देउवाले वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाएका छन्। फरक विचारप्रति असहिष्णु बन्ने, राज्य शक्तिको प्रतिशोधपूर्ण प्रयोग गर्ने र राजनीतिक पूर्वाग्रहका आधारमा प्रतिपक्षलाई दबाउने प्रवृत्ति लोकतान्त्रिक समाजका लागि स्वीकार्य नहुने उनको तर्क रहेको छ। न्यायपालिका र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूलाई कार्यकारी नियन्त्रणमा राखी प्रतिपक्षलाई आतंकित पार्ने औजारका रूपमा प्रयोग गर्न खोजिएको गम्भीर आरोप समेत लगाएका छन्। यस्तो चुनौतीपूर्ण घडीमा लोकतन्त्र, संविधान र राष्ट्रको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी फेरि एकपटक नेपाली काङ्ग्रेसको काँधमा आएको उल्लेख गर्दै विगतका 8 दशकमा पार्टीले लोकतान्त्रिक आन्दोलनको नेतृत्व, शान्ति प्रक्रिया, संविधान निर्माण र प्राकृतिक विपत्तिको समयमा समेत जिम्मेवारी भूमिका खेलेको स्मरण गराएका छन्। देउवाको पत्र वाचन गर्दै विश्वकर्माले भने, नेपालको प्रजातान्त्रिक आन्दोलनका महान नेता बीपी कोइरालाको नेतृत्वमा राजनीतिक यात्रा सुरु गर्ने अवसर पाउनु मेरो जीवनको सबैभन्दा ठूलो सौभाग्य हो। उहाँको विश्वास, जिम्मेवारी र लोकतान्त्रिक संस्कारले मेरो सम्पूर्ण राजनीतिक जीवनलाई मार्गनिर्देशन गरेको छ, उनले यस्तो पठाएका छन्। उता जेनजी आन्दोलनको क्रममा आगलागीमा परेका मुलुकका प्रमुख प्रशासकीय संरचना तथा विशिष्ट पदाधिकारी निवासहरूको पुनर्निर्माण कार्य विभिन्न चरणमा भइरहेका छन्। आन्दोलनको क्रममा भएको आगजनीले देशका प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, मन्त्री निवास र राष्ट्रपतिको कार्यालय, शीतल निवास, सर्वोच्च अदालत लगायतका भवन भौतिक संरचनामा ठूलो क्षति पुर्याएको थियो। आगजनी भएको वर्ष दिन बित्ने लाग्दा सामान्य क्षति भएका संरचनाहरू मर्मत समारपछि पूर्ववत अवस्थामा सञ्चालनमा आइरहेका छन् भने बढी क्षति पुगेका मुख्य संरचनाको पुनर्निर्माण र मर्मतको क्रम जारी रहेको छ। केहीको भने पुनर्निर्माण प्रक्रियामा जान नसक्ने अवस्थामा रहेका छन्।
संघीय सचिवालय निर्माण व्यवस्थापन कार्यालयले यस पुनर्निर्माणको अभियान नेतृत्व गरिरहेको छ। कार्यालयका सूचना अधिकारी तथा इन्जिनियर अरुण भुजेलका अनुसार विशिष्ट र अतिविशिष्ट पदाधिकारीको निवास, सिंहदरबार परिसरभित्र सरकारी निकायहरू र संवैधानिक निकायहरूको क्षतिको विवरण सङ्कलन गरी प्राथमिकताका आधारमा काम अगाडि बढाइएको छ। तत्काल मर्मत गरेर सञ्चालनमा ल्याउन सकिने भवनहरू हामीले मर्मत गरेर सञ्चालनमा ल्याइसकेका छौँ, तर ठूलो क्षति भएको भवनहरूको हकमा भने डिजेट ड्यामेज सेटलमेन्ट विस्तृत क्षति मूल्याङ्कन DDA गर्नुपर्ने भएकाले केही समय लाग्ने हो, इन्जिनियर भुजेलले जानकारी दिएका छन्। उनका अनुसार कतिपय भवन निर्माणको अन्तिम चरणमा छन् भने कतिपय ऐतिहासिक महत्त्वका भवनहरू अझै अध्ययन र ठेक्का प्रक्रियामा चरणमा सीमित रहेका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनतामा देखिएको जोखिम र जटिल राजनीतिक परिस्थितिको सामना गर्न परिवर्तनकारी शक्तिहरूबीच सहकार्य हुनुपर्ने बताएका छन्। बुधबार जनकपुरमा आयोजित मध्य प्रदेश समिति शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। सम्बोधनको क्रममा संयोजक दाहालले 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म सहकार्य गरेका दलहरूसँग पुनः मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस मधेस केन्द्रित दल र अन्य राजनीतिक शक्तिहरूसँगको सहकार्य नै वर्तमान चुनौतीको समाधान भएको उल्लेख गरे। राष्ट्रिय स्वाधीनताको प्रश्न हाल अत्यन्तै पेचिलो र संवेदनशील मोडमा पुगेको बताउँदै यसको रक्षाका लागि दलहरूबीच साझा धारणा बन्नु आवश्यकता रहेको उनले प्रश्न पारेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा पार्टीको प्रभाव र सम्बन्ध विस्तारमा विगतमा केही कमी कमजोरी भएको संयोजक दाहालले स्वीकार गरेका छन्। आगामी दिनमा विश्वका विभिन्न कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय पहल कदमीलाई थप सशक्त बनाउने पार्टी निष्कर्षमा पुगेको जानकारी दिएका छन्। देशमा अहिलेको असाधारण जटिल राजनीतिक परिस्थिति जसमा राष्ट्रिय स्वाधीनताको प्रश्न निकै पेचिलो, संवेदनशील र जोखिमपूर्ण अवस्थामा परेको छ, संयोजक दाहालले भनेका छन्। त्यसको सामना गर्न हिजो 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सहकार्य गरेको राजनीतिक दलहरूसँग सहकार्य र मोर्चा गर्न अगाडि बढ्नुपर्नेमा उनले कुरा गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वर्तमान सभापति गगन थापाले पार्टीभित्र विधि र विधान मिचेर हुकुमी शासन चलाएको आरोप लगाएका छन्। जननायक बीपी कोइरालाको 40औं स्मृति दिवसको अवसरमा आयोजित विचार गोष्ठी सम्बोधन गर्दै खड्काले सभापति थापाले बीपी कोइरालाको मूल सिद्धान्त प्रजातान्त्रिक समाजवादलाई तिलाञ्जली दिई सामाजिक लोकतन्त्रको कुरा गर्नुलाई राजनीतिक पक्षगमनको संज्ञा दिएका छन्। हामी बीपीको विचार र प्रजातान्त्रिक समाजवादलाई छान्न सक्दैनौँ, उनले भने। काङ्ग्रेसभित्र हुकुमी शासन चल्यो, पार्टीलाई आफ्नो अनुकूलतामा चलाउन विधान र स्थापित पद्धतिलाई पूर्ण रूपमा लत्याउने काम भएको छ। आन्तरिक कलह र विग्रहको कारणले पार्टीले राष्ट्रिय सङ्कट समाधानको नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको भन्दै उनले विशेष महाधिवेशन र 14औं महाधिवेशनको कार्य समितिहरूलाई समायोजन गर्दै पार्टीलाई अविलम्ब एक ढिक्का बनाउनु पर्ने माग समेत अगाडि सारेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद र अहिले चर्चामा आएको सामाजिक लोकतन्त्र एउटै नभएको टिप्पणी गरेका छन्। बुधबार प्रज्ञा भवनमा बीपी कोइरालाको 40औं स्मृति दिवसको काङ्ग्रेसको संस्थापन समूहले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले यस्तो टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेस भाग 2 भनिएको छ, 2.0 भनिएको छ, त्यो भनेको के हो? तपाईहरूले कहिले बुझ्नु खोज्नुभयो? कोइरालाले प्रश्न गरी सभापति गगन थापाजीले आफ्नो विशेष अधिवेशनमा आफ्नो भाषणमा सामाजिक लोकतन्त्रको कुरा गर्नुभएको छ। बीपीको विचार प्रजातान्त्रिक समाजवाद हो कि नेपाली काङ्ग्रेसले बीपीको विचार थाती राखेको उनले प्रश्न गरेका छन्। उता अध्यागमन विभागको हिरासतमा रहेका चिनिया नागरिकलाई छुटाइदिने तथा विभागको नियन्त्रणमा रहेका राजधानी फिर्ता गराइदिने आश्वासन दिँदै 9 लाख रुपियाँ ठगी गरेको आरोपमा पक्राउ परेका हास्य कलाकार नारद प्रसाद खतिवड़ासहित 3 जनालाई अदालतले अनुमति अनुसार 4 दिन हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउने भएको जनाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले पीडितको उजुरीको आधारमा सोमबार काठमाडौँको विभिन्न स्थानबाट 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा कलाकार खतिवड़ा सहित विक्रम बहादुर थापा तथा गोपाल कुमार गुरुङ रहेका छन्। प्रहरीका अनुसार कालिका स्थान स्थित अध्यागमन विभागको हिरासतमा रहेका 9 जना चिनिया नागरिकलाई छुट्याइदिने तथा विभागको नियन्त्रणमा रहेका 15वटा राजधानी समेत फिर्ता गराइदिने भन्दै उनीहरूले पीडितसँग 9 लाख रुपियाँ असुलेका थिए। घटनाबारे परेको उजुरीमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टोलीले अनुसन्धान अगाडि बढाउँदै उनीहरूलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका तिनैजनालाई थप आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद छोडेर सामाजिक लोकतन्त्रमा जानु भनेको पक्षगमन भएको टिप्पणी गरेका छन्। बुधबार बीपी स्मृति दिवसको अवसरमा प्रज्ञा भवनमा काङ्ग्रेसको संस्थापनेतर समूहले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद नेपाली राजनीतिको चिरकालीन दर्शन रहेको निधिको भनाइ छ। त्यही कारणले काङ्ग्रेसले बीपी कोइरालाको सधैँ सम्मान र बीपी विचार अनुसरण गरेको उनले बताएका छन्। तर पछिल्लो राजसभाको चितवन महाधिवेशनमा सामाजिक लोकतन्त्रको उठेपछि त्यसलाई काङ्ग्रेससँग जोडेर बहस सुरु भएको भन्दै निधिले चिन्ता व्यक्त गरेका छन्। जब सामाजिक लोकतन्त्रको विचारधारा चितवन महाधिवेशनले तय गरेपछि वैकल्पिक शक्तिको सातौं रूपमा हो भनेर बहस भइरहेको छ, त्यसलाई प्रतिस्पर्धी काङ्ग्रेसले गगनाथले रासपा त दोस्रो हो, पहिलो त काङ्ग्रेस हो। गगन थापा जसले सामाजिक लोकतन्त्रलाई काङ्ग्रेस प्रवेश गराएको छ, त्यसकारणले गगन थापा वैचारिक नेता हो। निधिले भने माफ गर्नुहोला, नेपालमा केही शुक्राचार्य हुनुहुन्छ, शुक्राचार्यहरूले त्यो व्याख्या गर्नुहुन्छ, उनले बताएका छन्। म यो भन्न चाहन्छु, बीपी स्मृति दिवसको अवसरमा सामाजिक लोकतन्त्रको एजेन्डा यदि काङ्ग्रेसले ग्रहण गरेको हो भने अग्रगमन होइन पक्षगमन हो, निधिले भनेका छन्।